सबैको धर्मलाई रक्षा गर्ने, सबैको भाषालाई रक्षा गर्ने, सबैको पहिचानलाई रक्षा गर्ने, देशको विकास गर्ने, सुका नखाने, हैन, प्योर कम्युनिजमको सिद्धान्त जस्तो नेपालमै एउटा सिद्धान्तको आवश्यकता छ भनेर मेरो मनमा लागि परेको थियो। त्यो कुरा ठक्कै कसले कभर गर्यो भन्दाखेरि त आज हर्क साम्पाङले कभर गर्यो। होइन, यो त राष्ट्रिय किसिमका नेता रहेछ बा। नेता भनेको तपाईँको एउटा धर्म हुँदैन नि, नेताको जात हुँदैन, नेताको भाषा हुँदैन, नेताको लिपि हुँदैन।
हो हो हो,
नेता भनेको तपाईँको सबै धर्मको, सबै जातको, सबै धर्मको, सबै लिपिको संरक्षण गर्ने खालका नेताका नेता त।
सबै जातको, सबै समुदायको। हो हो।
यहाँका फेरि पनि तपाईँको कुचक्र जालमा होइन उहाँलाई फसाउँ लगी भन्ने मेरो पनि कदा कदा त्यो अनुभूति भएको छ। र उहाँले तपाईँले भनेको जस्तै उहाँले पहिला यो उज्यालो पार्टी मेरोसँग कोही पनि सरकार छैन भनेर बोलेको मैले पनि सुनेको छ, मैले पनि त्यो हेरेको छु।
हो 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 हो।
उज्यालो पार्टी तपाईँको त्यो काभ्रेकै एउटा ज्ञानबहादुर तामाङ भन्नेले एउटा सुरुवात गरेको जस्तो मलाई लागेको छ।
हो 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 हो।
उनीहरूले उहाँको फेरि पछाडि आउँदाखेरि अब मलाई त्यस्तो कुरा अरूले नै त उहाँलाई चाहिँ तपाईँको पङ्गु बनाउन थाल्यो हो कि जस्तो चाहिँ मलाई लागेको छ यसबारेमा चाहिँ।
तर दुईजनाको अहिले अलिकति टक्कर परिरहेको छ। तपाईँलाई त्यो पृष्ठभूमि थाहा होला, मेयर हर्क साम्पाङ, कुलमान घिसिङ लगायत नयाँ शक्तिहरू मिलिदिए हुन्थ्यो भन्ने चाहना सबैको छ होइन, जनताको। तपाईँ पनि त्यो चाहना होला सायद। अब अलिकति अगाडि जेनजीको आन्दोलन ताका हर्क साम्पाङ आफै कुलमान घिसिङको घरमा गएर भेटेर सँगै अगाडि बढौँ, एकजना पार्टी चलाउँ, एकजना सरकारमा जाउँ, सरकारमा हुनेहरू उहाँ त तपाईँको हजुर।
तर उहाँ चाहिँ तपाईँ अर्को मन्त्रीहरूले एमसिसीको अहिले बजेटलाई फेरि अनुमोदन गरेर ल्याएको जस्तो लागेको छ, अनुमोदन गरेको छ यो सरकारले। तर कुलमानले चाहिँ तपाईँको नेता हुने नै हो, भविष्यमा पनि नेतै हुने भने उसले चाहिँ तपाईँको यसलाई अनुमोदन नगरिदिए हुन्थ्यो।
ए अहिले तपाईँको यो अन्तरिम सरकारले अन्तरिम सरकार भनिएको
अहिले सरकारले पनि त्यसले पनि तपाईँको पहिलोको सरकारको निरन्तरता त्यही दिइरहेको छ नि त, होइन, एमसिसीको निरन्तरता अहिलेको सरकारले पनि दिइरहेको छ।
ए ए हो हो
त्यो निरन्तरता चाहिँ हामी दिँदैनौँ भनेको भए कुलमान फेरि पनि हिरो हुन्थ्यो कि होइन।
हो हो हो।
त्यहाँनिर यस्ता किसिमका भ्रमको खेती गर्नु हुँदैन र अब भ्रमको खेतीमा नपर्ला पनि तामाङहरू सचेतन भएको जस्तो लाग्छ मलाई। पहिला पहिला त तपाईँसँग तामाङहरू मात्रै होइन, गुरुङ, राई, लिम्बू सबैजना तपाईँको अलिकति बहुदल आउनुभन्दा पहिला अलिकति गडबडै थिए। त्यस पछाडि बिचमा तपाईँको
अब हर्कवाद भन्दा विवाद उठ्यो, पत्याएन मान्छेले, एक प्रकारकै पत्याएन भनौँ न। अब ए यो फुच्चे केटोको कहाँ वाद हुनु होइन भन्ने तरिकाले नै होला सायद, के हो यो हर्कवाद, what is हर्कइजम भन्ने प्रश्न तेर्साएको होला सायद होइन।
त्यस कारणले महावीर र हर्क साम्पाङ भन्दा यो देशलाई विकासको मूलधारमा लैजानको लागि हामी आफू स्वयं काम गर्नुपर्छ भनेर नेपालमा यी दुईजना भन्दा अर्को मान्छे नै होइन कि।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ बौद्धिक व्यक्तित्व, नेपाल तामाङ मातृभाषा सम्बोटा लिपि विकास प्रतिष्ठानको अध्यक्ष, एक कक्षादेखि 10 कक्षासम्मको तामाङ भाषाको करिकुलम लेखक पनि हुनुहुन्छ, बौद्धिक व्यक्तित्व सिंहबहादुर तामाङ हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
विगतमा कुन कुन दलसँग आबद्ध रहेर काम गर्नुभयो यहाँले सर?
2046 सालको जनआन्दोलन पछाडि नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना भयो। त्यो बहुदलीय प्रजातन्त्रको स्थापना भनेपछि हामीले यो देशमा सङ्घीय व्यवस्था चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ, समानुपातिक प्रतिनिधित्व चाहिन्छ भनेर गोरेबहादुर खपाङ्गेसँग सहमत भएर हामीले उहाँसँग मैले करिब करिब 20 वर्ष काम गरेँ।
ए हजुर।
20 वर्ष हामीले गरेपछि उहाँ अब मन्त्री पनि हुनुभयो र पछाडि दुर्घटना घट्यो, त्यसले उहाँको देहान्त भयो। देहान्त भएपछि त्यहाँभित्र हामी एउटा अभिभावक हामीले गुमायौँ। त्यस पछाडि हामीले त्यहाँ राजनीतिक सङ्गठनको रूपमा पार्टी चलाउनको लागि पनि व्यक्तित्वको पनि आवश्यकता पर्दो रहेछ। त्यो व्यक्तित्वको पनि आवश्यकता पर्दाखेरि हामी त्यहाँ पदको लागि विभाजन हुने क्रम त्यहाँ पनि जारी भयो राष्ट्रिय जनमुक्ति पार्टीमा पनि। त्यस पछाडि अब म मौन रहिरहेको अवस्थामा हाम्रो अशोक राईले पार्टी जन्माएको रहेछ। त अशोक राईसँग बसेर त्यहाँ काम गरेँ। अशोक राई र फेरि उपेन्द्र यादवको फेरि मिलमत भयो।
हो हो
अनि फेरि अशोक राई र उपेन्द्र बिचमा पनि गडबडी भयो।
आयो आयो, हो हो
गडबडी भएपछि अशोक राई र राजेन्द्र श्रेष्ठ त्यहाँबाट निस्किनुभयो।
हो हो
म चाहिँ उपेन्द्र यादवसँगै बसिरहेको, एउटा त्यो मूलधारमै बसिरहेको थिएँ।
जानुभयो।
म त्यो पार्टीका केन्द्रीय सदस्य पनि थिएँ। त्यसै तत्कालीन फेरि पनि हाम्रो मित्र हाम्रो देवराज लामाज्यूले मेरो घरमा आएर तपाईँ तामाङ समुदायको अभिभावक पनि हो, तपाईँले यो श्रम संस्कृति पार्टीको एउटा केन्द्रीय सदस्य सल्लाहकारको रूपमा बसिदिनु पर्यो भन्ने मलाई एउटा चिठी दिन आएको थियो। त्यसैको आधारमा म चाहिँ पार्टीको सल्लाहकारको रूपमा उहाँहरूले चिठी दिएर गएको छ, त्यो अनुमोदन गरेको छैन होला।
अहिले तपाईँ श्रम शक्ति पार्टीको केन्द्रीय सल्लाहकार।
म अहिले नै केन्द्रीय सदस्य भयो, म केन्द्रीय सदस्य हो म भन्दैन, त्यो उहाँले लेखेर दिनुभयो र अनि त्यस पछाडि मलाई कार्यक्रममा बोलाउनु भयो। अनि म कार्यक्रममा पनि उपस्थित भएँ दुई चार ठाउँमा। अहिलेको राजनीतिकमा चाहिँ यति हो। तामाङ भाषाको चाहिँ जुन भाषाको किन म फेरि यो जनजातिको भाषामा लाग्यो, तामाङ भाषामा किन लाग्यो भन्दाखेरि संसारमा भाषालाई त्यो समुदायको भाषा स्कुलको कलेजमा जबसम्म अध्ययन अध्यापन गरिँदैन तबसम्म त्यो समाज समृद्धि नागरिक हुँदैन भन्ने कुरा बुझाइ भयो मेरो। जसरी तपाईँको कुहिरेले यो संसार खायो, किन खायो त भन्दा यस र नो पृथ्वीको मान्छेले सिक्नै पर्ने, यदि यस र नो सिकेन भने ऊ तपाईँको पशु सरा भनेर उनीहरूले घोषणा गर्ने। हाम्रो पनि फिलिङ के हुने त भन्दा इङ्ग्लिस नजान्नेपछि त हामी त केही पनि मान्छे नै होइन जस्तो गरेर फिलिङ हुने। त्यो हुनाले हामीले कुहिरेले संसारका 1 रुपियाँ बराबर 137 रुपियाँ किन भयो भन्दाखेरि विश्वको मान्छेले उसको भाषा सिक्नुपर्ने बाध्यता सिर्जना गरेर अक्सफोर्डको ग्रामर हामीले पढ्नुपर्ने, संसारले पढ्नुपर्ने त्यस्तो सिर्जना गराएको हुनाले उहाँहरू विश्वमा एउटा चर्चित भयो। त्यस्तै तपाईँको लामाहरू बौद्ध दर्शनको ज्ञानमा भएको ज्ञानलाई भुटान र तपाईँको चाहिँ टिबेटनहरूले बौद्ध दर्शनमा भएको ज्ञानलाई अनुवाद गरेर स्कुल र कलेजमा लगेर गएर भुटानका लामाहरू र तिब्बतका लामा देउता सराप बन्यो। त्यसै तपाईँको 1910सम्म यसको मुझे क कहती तीन लड्के लोग भनेर पढ्थ्यो, कपुरी ख खरायो ख भनेर तपाईँको जयबहादुर सिंहले बाहुनहरूलाई पनि यहाँको झ्यार्दीहरूलाई पनि तपाईँको स्कुल र कलेजमा लगेर पढाउनु भयो। पढाउनु सुरुवात गरेपछि यो देशमा एउटा जातिका भाषाले मात्रै प्राथमिकता पाएपछि एउटा जातिलाई मात्रै स्कुलको कलेजमा त्यसको भाषा पढाउन पाउने कानुन संविधान आएपछि यहाँका एक छत्र छायाले एउटै जातिको पिउनदेखि मन्त्रीमण्डलमा वर्चस्व कायम गर्न शक्ति भनेको त्यो भाषाले हो। त्यसै मलाई के लाग्छ भन्दा तामाङ भाषा जबसम्म स्कुल र कलेजमा जाँदैन तबसम्म तामाङ यहाँ समृद्धि नागरिक बन्दैन भन्ने सवालले म तामाङ भाषामा 10 क्लाससम्म किताब अध्ययन अध्यापन गरेर पठन पाठन गर्ने क्रममा अहिले हामीले 10 क्लाससम्मको पाठ्यपुस्तक पाठ्यक्रम तयारी गरेर 8 कक्षासम्म अध्ययन अध्यापन गरिरहेको अवस्था।
गरिरहनु छ। म यता राजनीतितिर जोडिन चाहे। अब तपाईँले वर्तमान श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य सल्लाहकार हुनुहुन्छ होइन, विगतमा लामो राजनीतिक अनुभव छ। अब अहिले श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारको क्रम एकदम तीव्र भइरहेको छ, यहाँले हेरिरहनु भएको छ, निहालिरहनु भएको छ।
के देख्नु भएको छ सम्भावना चाहिँ अब तपाईँहरूकै पार्टी भने यति बेला चाहिँ मैले होइन, किनभने यहाँ यसले चिठी पाइसक्नु भएको छ, केन्द्रीय सदस्य सल्लाहकारको चिठी पाइसके पछाडि मैले तपाईँहरूको पार्टी भन्न मैले गल्ती हुँदैन होला। के सम्भावना के देख्नु भएको छ त?
अब ठिकै छ, तपाईँले साथीहरूले आएर बस्दिनु भन्ने रिक्वेस्टमा मैले स्वीकारेको छ। त्यो पार्टीले अनुमोदन गर्ने कुरा होला, त्यो मिटिङले होइन, केन्द्रीय मिटिङमा बसी चाहिँ अनुमोदन गर्ने कुरा होला।
हो हो,
तर मलाई एउटा कुरा अति खुसीको कुरा चाहिँ के हो भन्दा, मेरो धेरै लामो राजनीतिक सङ्घर्ष, धार्मिक सङ्घर्ष, सामाजिक सङ्घर्ष गरिरहँदाखेरि यो मुलुकमा यस्तो नेता चाहियो, सबैको धर्म, सबैको भाषा, सबैको लिपिलाई महाकालीदेखि मेचीसम्म को गुरुङ, को मगर, को तामाङ, को छेत्री, को बाहुन सबैलाई सम्हालेर लैजाने खालका, समावेशी बनाएर खाने खालका नेता चाहियो भनेर मेरो मनमा थियो।
समावेशी थियो।
अब त्यो कुरा नपाएपछि मैले तपाईँसँग मेरै गाउँमा ठुला ठुला पूजा होम जखे गर्ने, मेरै सैलुङमा रामेछापमा तपाईँको देशभरिका 75 जिल्लाबाट तपाईँको लामहरू जम्मा गरेर कैङ्गुर भन्छ बुद्ध वचन मैले तपाईँको माथि सैलुङ डाँडामा लगेर चाहिँ वाचन गरेँ।
यहाँ
किन वाचन गरेको त भन्दा मैले सेम्बुमा नेपाल अहिंसावादी बौद्ध धर्म चक्र सङ्घको नामबाट हामीले त्यहाँ 28औँ पटकसम्म म आफ्नै नेतृत्वमा म त्यहाँ सहभागी भएर हामीले बुद्ध वचन वाचन गरेँ। त्यो कारण के त भन्दा हाम्रो समुदायमा पनि अथवा यो नेपालमा पनि यस्ता नेता चाहे कि धर्मगुरु भन्दा नेता ठुलो, सबैको धर्मलाई रक्षा गर्ने, सबैको भाषालाई रक्षा गर्ने, सबैको पहिचानलाई रक्षा गर्ने, देशको विकास गर्ने, सुका नखाने, होइन, प्योर कम्युनिजमको सिद्धान्त जस्तो नेपालमै एउटा सिद्धान्तको आवश्यकता छ भनेर मेरो मनमा लागि परेको थियो। त्यो लागि पर्ने क्रममा मलाई कहाँबाट छुए त भन्दाखेरि तपाईँसँग हामीले गर्न खोजेको, मैले पनि गरेको छु सर्वसामदान।
त्यो चाहिँ
हजुरको मलाई गाउँपालिका, हाम्रो गाउँपालिकाले 3 लाख रुपियाँ पैसा दिएकोमा हाम्रो गाउँपालिकामा हाम्रो टोलले तपाईँको 5 लाखको भन्दा बढी काम गरेर फेरि हाम्रै टोलमा तपाईँको युवाहरू जम्मा भएर 4 लाखभन्दा बढीको पर्ने ढुङ्गो काटेर गेट बनाएर गाउँपालिका सहयोग गरेन। फेरि तपाईँको हामीले 5 लाख रुपियाँ थपेर दिँदाखेरि हाम्रो गाउँपालिकामा फेरि पछाडि 5 लाख थपेर पैसा दिनुभयो। त्यसमाथि फेरि तपाईँको सबै श्रमदान गरेर हामीले तपाईँको 400-500 अड्ने रामेछाप जिल्लामा नमुना तपाईँको समुदाय भवन बनाएको छ हामीले गरेको छौँ। त्यस्तो अवस्थामा एउटा जनजातिको छोरोले धरानमा 42 किलोमिटर लामो पानी, खानेपानीको ल्यायो भन्दाखेरि अचम्म लाग्यो मलाई।
खानेपानी
ओहो, कस्तो मान्छे रहेछ, हेर्नु जान्छु भनेर म उहाँलाई धरानमा पहिले पनि बोलेको थिएँ। म धरानमा गएको थियो, बाहिर त उही मैसँग उहाँसँग भेट हुन सकेन।
हो होइन, 42 किलोमिटर भनेको तपाईँको अत्यन्तै टाढो, यहाँदेखि झन्डै कुलेखानी नै पुग्छ।
त्यत्रो लामोमा सङ्घर्ष गरेर ल्याउने भनेपछि यो मान्छे अभूत रहेछ भन्ने क्रममा लागेपछि उहाँलाई मलाई मनमा उहाँ मान्छेले भेट्नुपर्छ भन्नमा मनमा थियो। फेरि तपाईँको धरानमा उहाँ पनि थियो, मेरो आफन्त, मेरो चाहिँ अब परिवारको एउटा मेरो छोरीको घर पनि धरानमै उतै परेको हुनाले म उता छोरीको घर जाने बाटो, मेरो सम्धीले त्यहाँ भेट्न जाने बाटोमा पनि थियो भगरे भनेर उहाँलाई मैले भेट्ने कोसिस गरेँ, भेट्न सकेन,
भेटो। जस्तै अब तपाईँले खोजे जस्तो, जस्तै समावेशी सबै धर्मलाई, सबै जातलाई, सबै समुदायलाई अपनत्व महसुस गर्ने, अपनत्व महसुस गराउने समावेशी नेता चाहिएको थियो, मैले खोजिरहेको थिएँ भनिरहँदाखेरि तपाईँले त्यो गुण चाहिँ अहिलेका धरानका मेयर अथवा संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङमा त्यो गुण भेट्नुभयो हजुरले, होइन?
भेट्यो।
भेटियो।
किन तपाईँले मिलाउनु आइडिया ल्याएन, उसले एउटा भिजन ल्याएन।
हो हो हो।
अब तपाईँ के रहेछ भन्दा भिजन एउटा हामीले अहिले उहाँले बोल्नुभयो, हामीले बोलेको छौँ, हामीले पनि बोलेको छौँ त्यो कुरा। अहिले म मेयर सरले बोल्नुभयो अति राम्रो, म अलिक गौरव भएको छौँ। यो देशमा धर्मको आडमा जातीय राजनीति गरेको हो नि, होइन? कुकुर घरभित्र पढ्नु हुने, मान्छे घरभित्र पढ्नु हुँदैन नि,
हो हो, हाम्रो समाजमा त्यो हो हो
होइन? हामीले पञ्चायतकालमा बोलेको कुरा हो, गोरेबहादुर खप्पाङले भनेको। हामीले तपाईँको कोट सिलाएर लाउने, जो तपाईँको कालीगढ छ नि कोट सिलाउने, होइन, त्यो सिप भएको मान्छे त्यसले सिलाएको कोट चाहिँ लाउनु हुने, जो कालीगढले बनाएको जुत्ता हामीले लाउनु हुने, जो कालीगढले बनाएको खुकुरी हामीले घरभित्र छिर्नु हुने, कुकुर हाम्रो घरभित्र छिर्नु हुने, मान्छे घरभित्र छिर्नु नहुने भनेर त हामीले पञ्चायतकालबाट राष्ट्रिय जनमुक्ति पार्टीले जाति मुक्ति कुरो त गरिआएकै हो नि त हामीले।
हो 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 हो
त्यो कुरो ठक्कै कसले कभर गर्यो भन्दाखेरि त आज हर्क साम्पाङले कभर गर्यो। होइन, यो त राष्ट्रिय किसिमका नेता रहेछ बा। नेता भनेको तपाईँको एउटा धर्म हुँदैन नि नेताको, नेताको जात हुँदैन, नेताको भाषा हुँदैन, नेताको लिपि हुँदैन।
हो हो हो,
नेता भनेको तपाईँको सबै धर्मको, सबै जातको, सबै धर्मको, सबै लिपिको संरक्षण गर्ने खालका नेताको नेता त।
सबै जातको, सबै समुदायको। हो हो
यहाँ त के भयो भने तपाईँलाई जात विषयको नेता भयो यहाँ।
हो हो हो
यसो हेऱ्यो काङ्ग्रेसमा हेर्दा बाहुनै बाहुन छ, एमालेमा हेऱ्यो बाहुनै बाहुन छ, फेरि तपाईँको कुरो चाहिँ फेरि तपाईँको संविधानको कुरो गर्छ।
हो
यो देशमा अहिलेसम्म जातिको आधारमा सञ्चालन गरेर यहाँका जनजातिहरूलाई पङ्गु बनाएर खाएको ठाउँ हो यो।
ठाउँ
तपाईँले किन भन्दाखेरि जनजातिलाई कसरी पङ्गु बनाए त भन्दा तामाङको नाम लिइदिने, गुरुङको नाम लिइदिने, मगरको नाम लिइदिने, तिमीलाई तल परेको छ भने तिमीलाई तल पारेको छ हामी उठाइदिन्छौँ भनेर पङ्गु बनाएर खाना पल्किएकाहरू। राजनीतिक संस्कार, राजनीतिक ढङ्गबाट, राजनीतिक फिलोसोफीबाट यिनले कहिले पनि राजनीति गर्न खोजेन। यिनका आफ्नो हैसियत तपाईँले उदाहरण दिँदाखेरि प्रचण्डको भूमिका के हो त भन्दा यो देशमा प्रचण्ड राजनीति गर्छु भनेर आएको होइन। प्रचण्डको इतिहास हेर्दाखेरि के देखेँ त मैले भन्दाखेरि वीरेन्द्र सरकार हुँदाखेरि उसलाई सेकेन्ड लेफ्टिनेन्टमा नाम ननिकालिदिएकोमा सेकेन्ड लेफ्टिनेन्ट बनाइ नदिएको रिस पोखेर वीरेन्द्र सरकारसँग राजनीति गर्न थाल्यो र अनि त्यसको तपाईँको कुढङ्गको सुरुवात भएको थियो नि, कुसंस्कारबाट सुरुवात भएको राजनीति कुसंस्कारमा गयो,
रिस, लडाइँ झगडाबाट सुरुवात भयो।
लडाइँबाट। उसले त्यो रिसले राजनीति गरे नि, म लपटन बनाइदिएन, वीरेन्द्रले मलाई एउटा लपटन पनि नपताएको भन्नेको एउटा रिसले उसले के गर्यो त राजनीति सुरु गरेर 17,000सम्मलाई तपाईँको के हो बलि चढायो।
ए भनेपछि प्रचण्डलाई सेकेन्ड लेफ्टेनेन्ट नबनाएको रिसमा गरेको।
रिसमा ऊ तपाईँको के भयो अब राष्ट्रिय नेता बन्नु खोज्यो र लास्टमा अहिले बन्नु सक्दैनन् उहाँको अवस्था। किन भन्दा तपाईँको फिलोसोफी राजनीतिक दर्शनबाट यहाँका सबै मूलवासी, यहाँका नेपालीहरूलाई, सबै धर्मलाई संरक्षण गर्छु भनेर त उसको नेता बनेको त होइन। र बिचमा आउँदाखेरि तपाईँको त्यस्तो किसिमको परिपाटी उसले तपाईँको कल्पना गर्यो। अब तपाईँले भने जति यहाँ हामीले राष्ट्रिय जनमुक्ति पार्टीको खोलेर हिँड्दाखेरि त के भन्यो त भन्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीलाई जातीय आरोप लगायो। जातीय आरोप लगाएर तपाईँ लगाएपछि 2000 तपाईँको 52 सालबाट के भन्यो, माओवादीले राष्ट्रिय जनमुक्ति पार्टीले बोलेका हुबहु सङ्घीय व्यवस्था चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ, समानुपातिक प्रतिनिधित्व चाहिन्छ, होइन भने तामाङ सालिङ तिमीहरूलाई पाउँछौ, हामीभन्दा ओभर हामीले बोलेको भन्दा हाम्रो घोषणा पत्रमा लेख्नु भन्दा पनि बढी के लेखे त जातीय राज्य दिन्छु भन्यो, तामाङको राज्य दिन्छु अब भनेर घोषणा गर्यो, तामसालिङ भनेर घोषणा गर्यो। त्यसले कहाँ पुऱ्यायो त भन्दाखेरि तपाईँको तामाङको विकास गर्ने होइन, तामाङलाई उचालेर तामाङको राज्य पाउँछ भनेर उचालिदिएपछि आउने भयो नि त माओवादीमा। त्यो जमघट गरेर तामाङहरूको अस्तित्वलाई समाप्त गरायो। कसरी गरेर समाप्त भन्ला तपाईँले?
कसरी?
उसले दुईचोटि प्रधानमन्त्री बन्यो, दियो तामसालिङ राज्यमा, तामाङलाई बनायो, गुरुङलाई बनायो, ललिपप बाँड्यो।
हो, अब यो त भ्रम छरिएको रहेछ नि, ललिपप मात्रै बाँडेको रहेछ होइन त?
यस्तो।
झुटो आश्वासन दिएर राजनीति गरेको नि यसमा फेल भयो। फेल भएको कारण यो हो नि। त्यस कारणले अहिलेसम्म तपाईँको नेपालमा जन्म भएका पार्टीहरूको राष्ट्रियता नेता छैन।
अब अलिकति के सर, नयाँ भनिएको पार्टीमा पनि जस्तै हर्क साम्पाङको अहिले चर्चा गरियो, यता उज्यालो नेपाल भन्ने पार्टी पनि खोलिएको छ, कतिपयले यो कुलमान घिसिङको पार्टी पनि भनिएको छ। फेरि कुलमान घिसिङले केही दिन अगाडि म यो उज्यालो नेपाल पार्टीमा छुइनँ, संलग्न छुइनँ भनेर फेसबुक मार्फत स्पष्ट गर्न दिनुभएको अवस्था छ। फेरि पछिल्लो समय चाहिँ मेरै पार्टी भन्ने जस्तो उहाँको व्यवहार पनि देखिन्छ। फेरि अध्यक्ष तपाईँको अनुप उपाध्याय भन्ने एकजनालाई दिनुभएको छ, जो ऊर्जा सचिव हुनुहुन्थ्यो, उहाँ एमडी हुँदाखेरि ऊर्जा मन्त्रालयमा सचिव हुनुहुन्थ्यो, उहाँलाई अध्यक्ष बनाउनु भएको छ होइन। के हो सर यो कसरी बुझ्नु भएको छ? यहाँ अघि तामाङलाई प्रयोग गरियो भनेर तपाईँले भन्दाखेरि फेरि पनि कुलमान मार्फत तामाङलाई प्रयोग गर्नु खोजेको हो?
वास्तविक चाहिँ तपाईँले कुलमान मान्छे अत्यन्तै राम्रो मान्छे हो।
हो, काम गर्नुभएको थियो।
कुलमान मेरै जिल्लाको हो।
हजुर
उहाँ जस्तो कर्मचारीमा क्यापेबल काम गर्ने शैलीमा उहाँ जस्तो क्यापेबल मैले अहिले नेपालमा कर्मचारीहरू कोही देखेको पनि छैन।
हजुर हजुर हजुर।
तर कुलमान मन्त्रीज्यूले आफू हैसियत मन्त्री मात्रै बसेर मैले नि यो पार्टीतिर नमुसेर अहिले जो जेनजीले दिएको जो माइनोरिटी उनले प्रयोग गरेर उहाँ चाहिँ के भन्छ भने मन्त्रीमा मात्रै बसेर यसलाई अगाडि बढाएको भए राम्रो हुने थियो। तर यहाँका फेरि पनि तपाईँको कुचक्र जालमा होइन उहाँलाई फसाउँ लगी भन्ने मेरो पनि कदा कदा त्यो अनुभूति भएको छ। र उहाँले तपाईँले भनेको जस्तै उहाँले पहिला यो उज्यालो पार्टी मेरोसँग कोही पनि सरकार छैन भनेर बोलेको मैले पनि सुनेको छ, मैले पनि त्यो हेरेको छु।
हो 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 हो।
उज्यालो पार्टी तपाईँको त्यो काभ्रेकै एउटा ज्ञानबहादुर तामाङ भन्नेले एउटा सुरुवात गरेको जस्तो मलाई लागेको छ।
हो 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 हो।
अब पछाडि पलमा उहाँकै साथी फेरि पनि तपाईँको एउटा मित्रले उहाँको पार्टी जन्माएको भनेर पनि मैले सुनेको छु। र अब बिचमा कुलमानका को नाम अगाडि राखेर भोट माग्नको लागि तयारी भएको हो कि जस्तो मलाई लागेको छु, सँग देखेको छु।
शङ्का त्यो देखियो
तर पार्टीको तपाईँ के भने कुलमान मन्त्रीज्यूले कि म त्यो पार्टीको अध्यक्ष है, ल सहयोग गर्नु पर्यो भनेर आएको भए अब त्यसमा तपाईँको यसमा दुई मात्रै थिएनन्, हामीले पनि सहयोग गर्नुपर्ने बाध्यता हुन्थ्यो होला।
भन्नु पर्यो।
तर उहाँ त्यो पार्टीमा वैधानिक रूपमा कहीँ पनि अध्यक्ष पनि देखेको छैन, त्यो सदस्य पनि देखेको छैन। अब फेरि पनि मैले कुलमानलाई त्यहाँ प्रमुख अतिथि बोलाएर ताली खुवाएको देखेको छु।
हो, होइन, उहाँले त भन्नुभयो म प्रमुख अतिथि भएर आएको हो, म जुनसुकै कार्यक्रममा पनि अतिथि बनेर जान सक्छु भन्नुभयो त।
अब त्यस्तो त्यो भन्नुभएको छ। त्यो भएको हुनाले उहाँको फेरि पछाडि आउँदाखेरि अब मलाई त्यस्तो कुरा अरूले नै त उहाँलाई चाहिँ तपाईँको पङ्गु बनाउन थाल्यो हो कि जस्तो चाहिँ मलाई लागेको छ यसबारेमा चाहिँ।
तर दुईजनाको अहिले अलिकति टक्कर परिरहेको छ। तपाईँलाई त्यो पृष्ठभूमि थाहा होला, जस्तै हाम्रो चाहना मेरो हर्क साम्पाङ, कुलमान घिसिङ लगायत नयाँ शक्तिहरू मिलिदिए हुन्थ्यो भन्ने चाहना सबैको छ होइन, जनताको। तपाईँ पनि त्यो चाहना होला सायद। अब अलिकति अगाडि जेनजीको आन्दोलन ताका हर्क साम्पाङ आफै कुलमान घिसिङको घरमा गएर भेटेर सँगै अगाडि बढौँ, एकजना पार्टी चलाउँ, एकजना सरकारमा जाउँ, पार्टी पनि एउटै बनाऊ भन्ने प्रस्ताव राख्नु भएको अरे होइन। त्यो त मैले पनि सुनेको छु, मैले देखाएको छु, म पनि गएको छु त्यहाँ। अनि हुन्छ भन्ने मौखिक सहमति भएको। फेरि पछि तपाईँको चाहिँ कुलमान घिसिङ एक्लै जानुभयो मन्त्री बन्नलाई सरकारमा। त्यसपछि उहाँहरूको थोरै मिसअन्डरस्ट्यान्डिङ जस्तो पनि बुझियो, देखियो। पछि समय उहाँहरू संवाद छ कि छैन त्यो त मलाई थाहा छैन होइन। अब कसले यो चलाइराखेको छ क्या सब यो के अरे कुलमान घिसिङ र हर्क साम्पाङ एकता नहोस्, एक नहोस् भनेर चाहिँ कसैले खेल खेलिरहेको छ कि, कसैले रातै तिकडम गरिरहेको छ कि भन्ने पनि बुझाइ छ। हजुरले चाहिँ कसरी बुझ्नु भएको छ यो विषयमा चाहिँ?
उहाँ दुई भाइको बिचमा मलाई पनि त्यो त्यहाँ जानकारी त्यस्तो छैनन्। उहाँहरूको भेटघाटको भएको चाहिँ कुलमानको घरमा भेटेको फोटो चाहिँ मैले पनि हेरेको हो।
हो होइन, तपाईँको स्वयं पार्टीले त कुलमान घिसिङलाई अध्यक्ष नै मानेर अगाडि बढ्ने सहमति भएको नि, मौखिक सहमति।
त्यहाँ होइन, अथवा मलाई त्यो बारेमा पनि मलाई अब जानकारी छैनन्।
हजुर।
तर एउटा कुरा के हो भन्दा कुलमान घिसिङ र हर्क साम्पाङ मिलेर पार्टी बनाएको भए यो मुलुकमा दुई मत हुँदैन थियो, नम्बर 1 पार्टी बन्नको निम्ति।
हो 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 हो
तर पनि उहाँहरूको बिचमा त्यो खेल त खेल्यो, खेलिरहेको छ, प्रष्टै देखिरहेको छ। र उहाँहरूको बिचमा झगडा द्वन्द्व गरिरहेको पनि म देख्छु। र हर्क साम्पाङले एउटा कुरो बोलेको थियो, यो एमसिसीको अवधारणा के हो भनेर सोधेको जस्तो मात्रै लागेको थियो मलाई।
हो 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 हो
तर तपाईँको त्यो एमसिसीको अवधारणा त माओवादी काङ्ग्रेसले ल्याएको हो।
हो।
त्यतिखेर उहाँ जेम हुँदाखेरि त्यो सिग्नेचर गर्नु, त्यो एउटा प्रोजेक्टलाई जेमले गर्छ गर्दैन भन्नु पाउँदैन। उसले तपाईँको त्यो
त्यो यसो यसो सर, तपाईँको हर्क साम्पाङले एमसिसीको अवधारणा के हो भन्दा पनि एमसिसीप्रति कुलमान घिसिङको धारणा के हो भनेर सोध्नु भएको चाहिँ हो।
होइन, म त्यही सोधेको त्यो भन्नु भने उहाँले त्यो कुरो सोद्धाखेरि उहाँले पहिला सरकारमा भएको कर्मचारीले त्यत्रो राजनीतिक दलले प्रधानमन्त्रीले निर्णय गरेको कुरालाई एउटा कर्मचारीले गर्दैन भन्न सक्ने अवस्था छैन, हुँदैन।
अवधारणा धारणा फरक पर्यो शब्द।
त्यो कर्मचारीको काम भनेको त कार्यान्वयन गर्ने काम हो।
हो हो।
कार्यान्वयनको गरेको पक्षले नै कार्यान्वयन गर्ने मान्छे नै अब त्यो प्रमुख हो भनेर बाहिर आइरहेको छ, त्यो पनि गलत हो यो पत्रकारहरूले गरेको। र
तर म यहाँनिर क्रस गरेँ है सरलाई, त्यसपछि तपाईँको कन्टिन्यू गर्नु होला। जस्तै कर्मचारीको लेभलबाट त्यो एमसिसी पास गर्न सक्दैन भन्ने कुरा सत्य हो। त्यो तत्कालीन अवस्थामा सरकारले गरेको हो, 100% 99% सांसद एमसीको पक्षमा देखिएको थियो त्यति बेला होइन। जनता चाहिँ तपाईँको एमसीको विपक्षमा, सरकारमा बस्नेहरू तपाईँको एमसीको पक्षमा देखिन्थ्यो। तर कुलमान घिसिङ कहाँनिर देखिनुहुन्छ भने एमसिए बोर्डको बोर्ड मेम्बर हुनुहुन्थ्यो त्यति बेला। एमसिए बोर्ड भनेको एमसिसी पास गराउने एउटा होइन। अब यहाँनिर सवाल उठ्छ, यदि साँच्चैकै कुलमान घिसिङ देशभक्त हो भने, राष्ट्रप्रेमी हो भने, जनता देश र जनताको हितमा रहनुहुन्थ्यो भने उहाँले राष्ट्रको हित विपरीत हुने सन्धि सम्झौतामा म हस्ताक्षर गर्दिनँ भनेर उहाँ हस्ताक्षर नगरी बोर्ड मेम्बर नबस्न पनि त सक्नुहुन्थ्यो। अथवा तपाईँले यदि मैले तपाईँको बाध्यताकारी अवस्था आउँछ भने म यो जागिर खाँदिनँ, मेरो जागिरभन्दा देश ठुलो हो भनेर भन्न सक्नुहुन्थ्यो भन्ने कुरा पनि आउँछ क्या सर।
होइन, त्यो त्यस्तो सम्बन्धै जाँदैन। एउटा बोर्ड मेम्बर त तपाईँको के भन्दा त्यो कर्मचारीको बोर्ड मेम्बरसँग उहाँको सहमति भयो होइन, उहाँको आफ्नै नेतृत्वले गरेको उहाँ बिल्कुल होइन।
हो हो हो। होइन होइन होइन।
त्यसो भए तपाईँको त्यतिखेर बोर्ड मेम्बर भयो भन्दामा तपाईँको त्यत्रो हाउसले पास गरेको होइन, उहाँ फेरि तपाईँको त्यस्तो लिडर पनि होइन, एउटा साधारण कर्मचारी होइन, एउटा कर्मचारीले सिग्नेचर गरेकोमा उहाँलाई आरोप प्रति आरोप लगाइरहनु आवश्यकता छैन।
हो हो हो।
तर अहिले मन्त्री भएपछि चाहिँ फेरि जनताले सोध्ने अधिकार छ।
छ छ हो
अहिले हर्क साम्पाङले सोधेको हुनुपर्छ है, होइन?
हो हो हो।
हर्क साम्पाङले के सोधेको त भन्दा तपाईँ मन्त्री भएपछि अब तपाईँ एउटा पार्टीकै अध्यक्ष हो भनेर भविष्यमा त्यो उज्यालो पार्टी मेरै हो भनेपछि अब तपाईँको अवधारणा चाहिँ तपाईँको उज्यालो पार्टीको अवधारणा के हो, मन्त्रीज्यू तपाईँको व्यक्तिगत अवधारणा के हो
एमसिसीको पक्षमा कि विपक्षमा तपाईँ भन्नु सोध्नु त पाइयो।
विपक्षमा? त्यति मैले पनि सोध्न पाउँछ, हर्क साम्पाङले सोध्न पाउँछ।
हो हो।
त्यो सोद्धाखेरि नै तपाईँको फेरि ठुलै खाडल बनायो, त्यसमा दुई भाइको बिचमा ठुलै द्वन्द्व भयो भन्ने पत्रकारहरूको बुझाइ र फेरि हाम्रो समाजमा बुझाइ पनि गलत हो त्यो,
होइन, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र भन्ने हुँदैन। तपाईँको आज कुलमान हर्क बिच मिसअन्डरस्ट्यान्डिङ भए पनि भोलिको दिन फेरि मिलेर आउनु सक्नुहुन्छ। राजनीतिमा त्यस्तो दीर्घकालीन तपाईँको शत्रुता हुँदैन नि त,
होइन? त्यो फेरि त्यस्तो पनि बोलेको छैन, त्यस्तो नराम्रो, त्यसलाई नराम्रो कुरो पनि बोलेको छैन।
छैन।
हर्क सरले पनि अब हाम्रो अध्यक्षज्यूले पनि त्यो क्वेसन गर्न पाउँछ, मैले पनि गर्न पाउँछ कुलमानलाई, तपाईँले पनि क्वेसन गर्न पाउँछ।
हो हो हो।
त्यो क्वेसन गर्न पाउनेमा अधिकार सुनिश्चित छ सबैलाई, होइन? पहिला त जेएमले गरेको थियो, जेएम हुँदाखेरि तपाईँले गरेको थियो, तपाईँ चाहिँ गद्दारै हो, यो चाहिँ भन्नु पाउनुहुन्न।
हो हो हो
किन भन्दा पार्लियामेन्टले गरेको कुरालाई एउटा कर्मचारीले बस यहाँ भनेपछि त कहीँ तपाईँको चाहिँ होइन त्यस्तो कुरा त गर्दैन भन्नै पाउँदैन नि। तपाईँले भन्छ कर्मचारी र त्यस्तो कर्मचारी हो त त्यो तपाईँको ठुलै तपाईँ योजना बनाएको कर्मचारी होइन नि त, उहाँ त उहाँ नेतै भएर हिँड्ने कर्मचारी पनि होइन नि त।
हो
यो बाई the way त्यो तपाईँको अहिले त बनेको यो कारणले बनेको मन्त्री त हो, विभिन्न मध्येमा कारण मध्येमा एउटा कारणले बनेको मन्त्री हो।
हो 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 बनेको हो।
अब कारणले बनेपछि त तपाईँको जनताले त तपाईँको चाहिँ उसले क्वेसन गर्ने त अधिकार त छैन
होइन, अहिले तपाईँको अहिले सरकारमा हुने प्राय सबै तपाईँको किस्तीमा पाएका पद हो सबैको, चाहे प्रधानमन्त्री चाहे मन्त्री सबैको, किनभने यो कुनै जननिर्वाचित सरकार होइन, जनताले छानेर जनताले चुनेर पठाएको जनप्रतिनिधि होइन नि त सरकारमा हुनेहरू।
हो।
उहाँ त तपाईँको हजुर।
तर उहाँ चाहिँ तपाईँ अर्को मन्त्रीहरूले एमसिसीको अहिले बजेटलाई फेरि अनुमोदन गरेर ल्याएको जस्तो लागेको छ, अनुमोदन गरेको छ यो सरकारले। तर कुलमानले चाहिँ तपाईँको नेता हुने नै हो, भविष्यमा पनि नेतै हुने भने उसले चाहिँ तपाईँको यसलाई अनुमोदन नगरिदिए हुन्थ्यो।
ए अहिले तपाईँको यो अन्तरिम सरकारले अन्तरिम सरकार भनिएको
अहिले सरकारले पनि त्यसले पनि तपाईँको पहिलोको सरकारको निरन्तरता त्यही दिइरहेको छ नि त, होइन एमसिसीको निरन्तरता अहिलेको सरकारले पनि दिइरहेको छ।
ए ए हो हो
त्यो निरन्तरता चाहिँ हामी दिँदैनौँ भनेको भए कुलमान फेरि पनि हिरो हुन्थ्यो कि होइन, त्यहाँनिर चाहिँ कुरो होला होइन।
हो हो हो
यो पहिलाको निरन्तरता दिइरहने हो भने त काङ्ग्रेस एमाले माओवादीले गरेकोलाई निरन्तरता दिने हो भने त त्यसमा पनि हाम्रो हामी जस्तो भनौँ न तपाईँको राजनीतिक एउटा चेतनाशील प्राणीहरूले त हामीले पनि त्यो कुरो बहस गर्न पाउँछ होइन।
हो
उनीहरूले निरन्तर दिइरहेको छ नि त होइन। एमसिसीको अहिले अवधारणा निरन्तरता अहिलेको सरकारले दिइरहेको छ, त्यसले निरन्तर दिइरहेको अवस्थामा फेरि क्वेसन गर्नु राम्रै कुरा हो।
राम्रो हो। अब तपाईँहरूको पार्टी अहिले विशेष गरी पूर्वमा बढी फोकस भएको देखिन्छ, प्रदेश नम्बर 1 मा होइन। हुन त जरा जहाँबाट गाडिएको छ त्यहीँबाट नै बिरुवा पलाउन सुरुवात हुन्छ। हर्क साम्पाङको जरा धरानमा गाडिएको हो होइन, धरानबाट उहाँ उठ्नुभएको हो, त्यो कारणले धरानबाट पलाएर बिस्तारै त्यसको रुखहरू फैलिँदै जाने होला। यद्यपि अहिलेसम्म चाहिँ अब पूर्वमा फोकस छ, बिस्तारै पश्चिमतिर, मध्यपश्चिम, पश्चिमतिर, सुदूरपश्चिमतिर पनि जाँदैछ। अब यसले गर्दा चाहिँ बढी पूर्वमा फोकस गर्दाखेरि होइन काठमाडौँमा बसेर गर्नुपर्ने गतिविधि हुन्थ्यो, तर धेरै धरान बसेर गतिविधि भयो भन्ने आरोप लागिरहँदाखेरि भोलि गएर तपाईँ कतै यो क्षेत्रीय पार्टी हुने हो कि भन्ने पनि डर छ क्या सर? के छ तपाईँको यसमा चाहिँ?
हजुरले ठिक कुरो गर्नुभयो। पानी तताउँदाखेरि चाहिँ बिचमै तताउँछ होइन, कोल्टे पारेर तपाईँको पानी ततायो भने उम्लिँदैन, त्यो उम्लिँदै उम्लिँदैन, त्यो कुरा त होइन।
हो उम्लिँदैन।
त्यो तप्किएको चाहिँ तपाईँको फेदमै जलाउनुपर्छ। तपाईँलाई काठमाडौँको नेवारलाई र तामाङहरूलाई नजगाइकन
सम्भव छैन।
अमूल परिवर्तन हुन गाह्रो हुन्छ राष्ट्रिय रूपले।
हो होइन, मैले तपाईँको यो काठमाडौँ सिफलमा कार्यक्रम भएकै बेलुका पनि लेखेको थिएँ, तपाईँको यति नै मात्रै पुग्दैन, भिड त तपाईँको 50,000 जति थियो होला त्यो दिन, तर यो 50,000ले मात्रै पुग्दैन। साँच्चीको चुनाव जित्नको लागि त तपाईँको यहाँको रैथाने, यहाँको आदिवासी मूलवासीहरू, नेवार समुदाय र काठमाडौँ वरिपरि भेगमा रहेका तामाङ समुदायलाई नउठाए जुरुक्क उठाउनुपर्छ भनेर लेखेको थिएँ के।
तपाईँलाई तामाङहरूलाई केही गर्नै पर्दैन। तामाङलाई जगाउने एउटा उपाय के छ, मैले पहिले पनि भनेको थिएँ, तामाङलाई रिस उठाउने अथवा खुसी भएर सुन्दरी जलमा गएर पिसाब मात्रै फेरिदिने हो भने भागाभाग हुन्छ कि तामाङले।
तामाङले
किनभने तपाईँको यहाँ त 17 लाख तामाङ छ होइन, किन कुट्नु पर्यो कसैलाई? यो पानीमा मोहनमा गएर फोहोर गरिदिने भन्ने हो भने भागाभाग हुन्छ नि, के खाने त्यो मार्नु भने कति मार्नु होइन। तपाईँको 17 लाख तामाङले फोहोर गर्न एकचोटि तपाईँ सुन्दर जलमा जाने हो भने पनि बर्बाद गर्छ नि त होइन। त्यो भएको हुनाले 17 लाख तामाङले
17 लाखले। तर तामाङ पनि मेजोरिटी छैन नि त सर, कोही तपाईँको कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी।
होइन फेरि यसो छ होइन, मैले तामाङ होइन त्यहाँनिर मैले होइन मामा तामाङ एक त होला, कोही जाति म एक त होला, मैले भनेको तामाङलाई जगाउने एउटा उपाय ल्याउनु पर्यो, राजनीतिक होइन जगाउने एउटा तपाईँको मन्त्र ल्याउनु पर्यो।
ए अँ
त्यो मन्त्र ल्याएपछि मात्रै के हुन्छ, यहाँ जाग्छ। माओवादीले के मन्त्र ल्यायो, तिमीहरूलाई त 1910मा मासिने मदुवाली भनेर राख्यो, तिमीलाई पिपक बसेर बनायो, तेरो धर्म खोज्यो, तेरो धर्म खोज्यो, तेरो भाषा खोज्यो, त्यो तामाङको राजा बनाइदिन्छु भनिदियो नि त।
पहिचान सहितको
यस्तो झुटो आश्वासनमा लागेर सबै तामाङहरू लाग्यो माओवादीसँग।
हो हो
तर हामीले झुटो आश्वासन लाउनु परेन।
लागे मात्र होइन, कैयौँले शहादत प्राप्त गरेका छन्।
सादा हामीले झुटो आरोप लाउनु पर्दैन, सत्य तथ्य कुरा गरिदिने लिडर चाहियो तामाङमा। त्यो चाहिँ तपाईँको धरानमा पनि उठेको राम्रै छ। अब तपाईँले उहाँ अध्यक्षज्यूले मध्यममा बसेर यहीँ काठमाडौँमा बसेर राजनीतिको तपाईँको मुभमेन्ट चलाउनु पर्छ। उहाँले यहाँ काठमाडौँ बसेर राजनीतिक मुभमेन्ट चलाए भने ढिलो वा चाँडो तपाईँको तामाङहरू पहिलोको तामाङ होइन।
मुभमेन्ट गर्नु पर्यो यिनी।
हजुरसँग पहिलोको तामाङले कुखुरा भुत्लाउन जान्दैन थिए होइन, एउटा बोको काट्यो भने त्यो झिक्रामा पोलेर खान्थ्यो। अहिले मजाले तपाईँको कुखुरा भुत्लाउनु जानेछ, मौको पऱ्यो भने मान्छे भुत्लाउनु जानेछ तामाङले, होइन, मान्छे भुत्लाउनु जानेछ। त्यस कारणले तामाङलाई राम्रो गाइडलाइन, राम्रो शिक्षक प्रशिक्षक दिनु जरुरी छ। प्रशिक्षक कसरी दिनुपर्छ भन्दा सत्यको नारा लगाएर यहाँ तिम्रो भाषा, तिम्रो धर्म, तिम्रो अस्तित्व सम्मान पाउनेछ। त्यो सम्मान पाउने क्रममा अरूको धर्म, अरूको भाषा, अरूको लिपिलाई अप्ठ्यारो नपर्ने हिसाबमा सबैको अस्तित्वलाई जगाउने है। हामीले महाकालीदेखि मेचीसम्म को तामाङ, को लिम्बू, को राई सबै एकै हात हातेमालो गरेर जानुपर्छ। तामाङहरूलाई यस्ता किसिमका प्रशिक्षकको आवश्यकता छ होइन। उग्रपन्थी बनाइदिने, एमाले भोडाएर मासु दिने, जाँड दिने, खुवाउने, अथवा काङ्ग्रेसलाई यस्ता किसिमका भ्रमको खेती गर्नु हुँदैन। र अब भ्रमको खेतीमा नपर्ला पनि तामाङहरू सचेतन भएको जस्तो लाग्छ मलाई। पहिला पहिला त तपाईँसँग तामाङहरू मात्रै होइन, गुरुङ, राई, लिम्बू सबैजना तपाईँको अलिकति बहुदल आउनुभन्दा पहिला अलिकति गडबडी थिए। त्यस पछाडि बिचमा तपाईँको माओवादी आन्दोलनले पनि सचेतन गराएको छ नि, सिकायो नि माओवादीले मान्छेलाई त केही त सचेतन गराएको छ माओवादीले होइन, माओवादीले सचेतन गराएको छ। तर माओवादीले सही कुरा उठान गरेर गन्तव्यमा पुर्याउन चाहिँ सकेनन्, किनभने उसको खेती नै झुटो थियो।
हो हो
झुटो खेती गरेको हुनाले गन्तव्य पुगेन, त्यो सत्यनाश हुन्छ नि।
पुगेन। हो, म यहाँसँग धेरै कुराकानी गर्दिनँ, अब एउटा प्रश्न सोध्छु। अब तपाईँ एकजना एउटा फिलोसफर, लेखक होइन, रातिदिगे। अब पछिल्लो समय धेरैले जिज्ञासा उठाएको हर्कवाद, what is हर्कइजम भन्ने कुरा पनि छ। यहाँनिर तपाईँको मार्क्सवाद, लेनिनवाद होइन, थुप्रै थुप्रै वादहरू आए। बीपीको समाजवाद आएन कि होइन? यहाँ तपाईँको धेरै कुराहरू आएका छन्, यहाँ प्रचण्ड पथहरू आएका छन् होइन। अब हर्कवाद भन्दा विवाद उठ्यो, पत्याएन मान्छेले, एक प्रकारकै पत्याएन भनौँ न। अब ए यो फुच्चे केटोको कहाँ वाद हुनु होइन भन्ने तरिकाले नै होला सायद, के हो यो हर्कवाद, what is हर्कइजम भन्ने प्रश्न तेर्साएको होला सायद होइन। यहाँनिर तपाईँको अलिकति चिटिक्क परेको है, हाइफाई भएर हिँड्ने होइन, अलिकति प्राडो पजेरो चढेर हिँड्ने, अझै जेट विमानमा सवार गर्ने, खर्बौँ डलरका मालिकले भनेको हो भने बात पत्याइदिन्थ्यो होला। तर हर्क साम्पाङको भुइँ मान्छे एउटा होइन, सधैँ फाटेको टालेको लुगा लाएर हिँड्छ, धुस्रो मैलो भएर हिँड्छ, जनताको तपाईँको घर अगाडिको नाली गएर सोरिरहेको हुन्छ, फोहोर टिपिरहेको हुन्छ होइन, जङ्गल कोतेरिरहेको हुन्छ। त्यस्तो मान्छेले हर्कवाद भन्दा चाहिँ नपत्याएर खिचिटिउरी गरेको होला सायद। तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ त what is हर्कइजम सर?
तपाईँ यो के रहेछ भन्दाखेरि सत्य कुरा कसैलाई पच्दैन रहेछ, सत्य कुरो चाहिँ कसैले पनि नपच्ने रहेछ।
हजुर हजुर
बुद्धले के भन्छ त भन्दा तपाईँको नितान्तै गाह्रो छ रे,
हजुर
नितान्तै गाह्रो हुन्छ अरे सत्य कुरा,
हजुर हजुर
पच्दै पच्दैन अरे।
ए हजुर
त्यो पच्दै नपच्ने नितान्तै गाह्रो होइन, सत्य कुरो त पच्दैन मान्छेलाई।
हजुर हो
अब तपाईँलाई फेरि निरन्तरता दिने नदिने त, निरन्तर दिने नि। हर्कवाद फेरि मैले र तपाईँले, मैले भनेको होइन, तपाईँले भनेको होइन, स्वयं हर्कवाद भनेको हर्क साम्बाङले भनेको।
हो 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 हो
हर्क साम्बाङको मनमा यस्तो आउनु पर्यो कि विरोधभास रहोस्, आदि बेरी आओस्,
हो
म चाहिँ सिंह ठिङ्ग एक्लै किन नहोस्, वाद भनेको यस्तो हो कि जमात एकतिर छ, एक्लै उभिनु सक्ने नै वाद हो।
उभिराखौँ। हो हो।
दर्शन कहाँबाट निस्किन्छ त भन्दाखेरि कसैले गर्नु नसक्ने, हुँदै नभएको कुरालाई स्थापित गरेर लैजाने नै वाद हो नि त।
हो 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 हो
त्यस कारणले अहिले हर्कवाद किन त भन्दा 42 किलोमिटर लामो धुरीको 3 महिना पानी खुवायो, एउटा नमुना।
हो हो
एउटा तपाईँको धरानमा विकासको मूलधार राज्यको दुगुडी खर्च नगरिकन श्रमबाटै विकासको एउटा मूलधार त्यहाँ फुटाइदिनु भयो।
हो।
अब त्यस्तै तपाईँको हर्कबहादुरले तपाईँको गाउँ गाउँ, टोल टोल, गाउँ जिल्ला जिल्लामा त्यो आफ्नो कुरा स्थापित गराउन निम्ति उहाँले धेरै मिहिनेत गर्नुपर्छ, धेरै मिहिनेत, अप्ठ्यारो पर्छ उहाँलाई।
होइन, गरिरहनु भएको छ। हो, जस्तै नि अब अहिले उहाँको धार्मिक, सांस्कृतिक प्रकृति हिसाबले सबैतिर उहाँ दक्ष देखियो। जस्तै सिङ्गो किराँत राई समुदायले नगरेको, आजसम्म नगरेको काम उहाँले सुम्निमा पारोङको प्रतिमा बनाउनु भयो। त्यो पनि सरकारको एक रुपियाँ लगानी बिना चन्दा उठाएर भेटीदान सङ्कलन गरेर, होइन, यत्रो तपाईँको 9 लाख किराँती भनिएको छ, होइन, त्यत्रो तपाईँको किराँतीहरूले गर्न नसकेको काम चाहिँ उहाँले एउटा अवधारणा ल्याएर गर्नुभयो नि त।
त्यसैले भन्छ नि वाद अनि स्थापित हुने क्या। तपाईँको वाद भनेको त त्यो कस्तोलाई वाद भनिने भन्दाखेरि कसैले गर्नु नसक्ने काम गर्यो भने मात्रै बादमा परिणाम हुन्छ।
परिणत हुन्छ। हजुर हजुर।
त्यस कारणले उहाँले के भन्छ भने तपाईँले फेरि उहाँको वाद कस्तो रहेछ त भन्दा बहुत तैँले बुझ्यो त्यो हुन्छै हुँदैन, हुन्छ नि त्यो वाद। किन हुन्छ?
हो
श्रम गर्ने विकास गर्ने, सबैले श्रम गर्ने विकास गर्ने।
हो हो
ए वास्तविक त श्रमले नै हो नि विकास गर्ने त, श्रम बिना त विकास त हुँदैन।
हो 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 हो
प्रत्येक नागरिकले परिश्रम गर्ने, पसिना बुझाउने,
हो। होइन, पैसै भए पनि काम त तपाईँको पैसाले गर्दैन नि। पैसाले मेसिन चलाउनु पर्यो अथवा त्यो जनश्रमदान चाहिँ परिचालन गर्नु पर्यो, होइन?
तपाईँको त्यो जनताले बुझेर स्वफूर्तिले स्वयं आफूले नै काम गर्छु भनेर सहयोग गरिदिने, विकास गरिदिने, त्यो एउटा क्याडर त तयारी गरिनु हो नि।
हो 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 हो।
त्यो तयारी गर्दाखेरि तपाईँको चाहिँ त्यस्तो भोलि स्थापित हुँदै जान्छ, त्यो हुँदै जान्छ, हुनुपर्छ होइन। त्यसले तपाईँको अब तपाईँले उदाहरण गर्दा लेलेनवाद भन्यो, लेलेनले एउटा कुरा गर्यो नि, माओवाद, माओले गर्यो नि, एउटा आफ्नो विचारलाई स्थापित गर्यो होइन। त हर्क साम्पाङले चाहिँ एउटा आफ्नो विचारलाई स्थापित गर्न नसक्ला र नपाउने हो कि गर्न नसक्ला?
अनि गर्न नपाउने हो, अनि यहाँ त गर्न नपाउने जस्तै कुरा काटिराखेको छ नि त मान्छेले त।
गर्न नपाउने त्यो फुचे राईले हो, अब यो केही पनि हुँदैन भन्ने कुरै होइन। एउटा तपाईँको विचार भनेको उहाँले जन्माए नि त। मलाई खुसी भयो तपाईँसँग कुरा गर्दा। अहिले केन्द्रीय सदस्य मात्रै भयो कति भयो भन्दाखेरि 2047 सालदेखिको निरन्तरता केन्द्रीय सदस्य भनेपछि कति वर्ष भयो म केन्द्रीय सदस्य भयो? 34 वर्ष भएछ।
हो
अहिलेसम्म यो पार्टीमा होइन, काङ्ग्रेस एमाले पनि छैन होला, निरन्तरता तपाईँको 34 वर्षसम्म निर्वाचन आयोगमा केन्द्रीय सदस्य नाम भएको म जस्तो मजिलो उहाँलाई स्वीकारेँ नि त फेरि होइन।
हो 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 हो
हर्कवाद यो धरतीमा आवश्यकता होइन।
हो हो
मैले सिंहबहादुरले पनि गरेको सिंहबहादुर हुन्थ्यो नि त नि, अब मैले के गर्न सकिनँ त।
हो हो।
फेरि तपाईँले भन्नु यो किताब लेख्दाखेरि सोमबोडा लिपि, मेरो नौरान गरेको लिपि, मेरो तपाईँको मृत्यु संस्कार गरेको लिपि, यो लिपिलाई कसैले चलाउन पाउँदैन भनेर खबरदार गर्नलाई तपाईँको मैले 2047 सालदेखि यहाँसम्म ल्याएँ नि त। यो पनि सिंहबहादुर हो, यो सिंहबहादुरको निरन्तरता यो।
हो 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 हो।
मलाई तपाईँको यहाँका ठुला ठुला सङ्घ संस्थाका यहाँका घेदुङले मलाई नपिएलेनन् कि, यहाँका बुद्धिजीवीले मलाई पिएलेनन् कि, यहाँका तपाईँ मलाई अप्ठ्यारो परेन कि, तर मैले पनि छोडेन नि निरन्तरता। अब निरन्तरता दिँदा के हो त? संविधानमा लेख्ने सफल भयो, कानुन लेख्ने सफल भयो, पाठ्यक्रम लेख्ने सफल भयो, पाठ्यपुस्तक लेख्ने सफल भयो, जनक शिक्षाले तपाईँको पाठ्यक्रम प्रकाशन दिनु गर्ने सफल भयो, पाठ्यभार 5 को व्यवस्था गरियो। अब तपाईँको गाउँपालिका कसले पढाउने भन्दाखेरि जसले 35,000 खान्छ नि त्यसले नै पढाउनु पर्छ भन्यो। टिचर भनेको तामाङ होइन, मगर होइन, राई होइन। पाठ्यक्रम विकास केन्द्रले विकसित गरेका पाठ्यक्रमलाई अध्ययन अध्यापन गर्ने जनशक्ति नै टिचर हो भनेर लगेपछि त गुरुङको होस् कि तामाङको होस् कि मध्यमाञ्चलमा तपाईँको बागमती प्रदेशमा तामाङको भाषा अनिवार्य रूपमा, नेपाली भाषा नम्बर 1 नम्बर 2 मा अनिवार्य रूपमा तामाङ भाषा ल्याउने मान्छे म, कम्पलसरी भुसिया बनाएर ल्याउने मान्छे म होइन।
कम्पलसरी हो अहिले? ए
त्यो भएपछि के हो त, यो तामाङ भाषाको ल्याउने मान्छे त सिंहबहादुर हो नि त, यो होइन। सिंहबहादुर भइदियो पनि अहिले उहाँले सिंहबहादुर नभन्ला होइन। निरन्तर कति वर्ष निरन्तर लाग्यो भन्दाखेरि 34 वर्ष निरन्तरता लागेर ल्यायो होइन।
34 वर्ष
उहाँले पनि आफ्नो जीवनकालमा निरन्तरता ल्याउनुपर्छ, हर्कवाद हुनुपर्छ होइन। त्यसलाई तपाईँको सहजीकरण गरेर र मध्यममा बसेर होइन, महाकालदेखि मेचीसम्म सबै कार्यकर्तालाई मुभमेन्ट गराएर, कार्यकर्ता नभनौँ श्रमदाताहरूलाई मुभमेन्ट गराएर अगाडि ल्याएको खण्डमा हर्कवाद किन हुँदैन?
श्रमदाता।
हुन्छ, हुनुपर्छ।
तर यहाँनिर कस्तो छ भने नि सर नि, अब हामीले रोनाल्डो मेस्सीहरूको ठुलो ठुलो फोटो टी सर्टमा छापेर लगाएर हिँड्दा गर्व गर्छौँ, तर हर्क साम्पाङको फोटो तपाईँको टी सर्टमा चाहिँ टाँसेर हिँड्यो भने खिचिउरी गर्छौँ क्या, ए हर्के यस्तो उस्तो के यो हेर यो नाटक गरेको ड्रामा गरेको। अब रोनाल्डो मेस्सीहरूको फोटो टाल्दा हामी गर्व गर्ने मान्छे हर्क साम्पाङको आफ्नै देशको मान्छेको फोटो टाल्दा चाहिँ खिचिटिउरी गर्छौँ। कस्तो मानसिकताको उपज होला त यो त नि?
होइन, यस्तो छ, तपाईँलाई उहाँ अहिले उहाँ धरानमा मात्रै सीमित छ होइन। अब आउने चुनावले नै उहाँको यो त कार्यदिशालाई होइन बोध गराउँछ नि। त्यस पछाडि तपाईँको हर्काको टी सर्ट सबैले होइन, ठुला ठुला जिएमले पनि लाउन तर्यो त, ठुला ठुला तपाईँको जिएमहरू भन्ने पनि होइन, यो टी सर्ट त मलाई पनि चाहियो भन्न चाहिँ तपाईँको बाँकी छ त्यो देश यो बाँकी छ।
देश विदेशमा त्यो भन।
किन भन्दा तपाईँको बच्चा जन्मिने बित्तिकै त स्कुल जाँदैन नि त, उसको अवधि के हो भन्दा जन्मिन्छ, नौरन गर्छ, नौरन गरेपछि तपाईँले 4 वर्ष पछाडि भन्छ, अनि घरमा क ख सिकाउँछ, अनि स्कुल जान्छ होइन। स्कुल गएपछि तपाईँको भोलि उसले 10 क्लास पढेपछि मात्रै के हुन्छ, अनि क्याम्पसमा जान्छ, अनि क्याम्पसमा जाँदाखेरि उसको फुर्ती बेग्लै हुन्छ फेरि। अहिले हाम्रो के हो भन्दा नितान्तै राम्रो नानी जन्मियो, हामीले सम्झिनु पर्ने होइन। अब नितान्तै एसएलसी पनि गऱ्यो, यो क्याम्पसमा गइसक्यो। अब एसएलसीसम्म तपाईँको यसो घरमा एसएलसी गर्दै अहिले तपाईँको घरमा आमा बाबालाई सहयोग गर्ने होइन, अब भैँसीले घाँस हालिदिने, अब ट्युसन पढ्ने, एसएलसी राम्रो रिजल्ट ल्यायो यसले। के भन्दा रिजल्ट के हो त एसएलसीको भन्दाखेरि उसले उदाहरण त दिनु पर्यो। र 42 किलोमिटर पानी ल्यायो, त्यो रिजल्ट हो एसएलसीको। तपाईँको फेरि त्यहाँ तपाईँको धरानमा त्यो तपाईँको विकास गर्यो, त्यो एउटा रिजल्ट हो। अब हाम्रो नानी कहाँ गएको छ? कलेजमा। कलेजमा के हो? साइन्स पढ्न सुरु गर्यो अब होइन। साइन्स पढ्न सुरु गरेपछि
त अर्को पनि तपाईँको उहाँले राम्रो पाठ सिकाउनु भएको छ क्या। तपाईँको नेता भन्ने बित्तिकै सधैँ चिल्लो चाप्लो भएर हिँड्ने, गाडीमा हिँड्ने, वरिपरि तपाईँको दुई चारजना चाहिँ लिएर हिँड्ने त्यो परम्परा थियो नेपालमा होइन। तर हर्कसम्म आइसके पछाडि नेता भनेको जहिले पनि अगाडि नेतृत्व गर्छ, नेतृत्व गर्नेलाई लिडर भनिन्छ। चाहे नेतृत्व भनेको चाहे काममा होस्, चाहे समाजसेवामा होस्, चाहे देश विकासमा होस्, हरेक ठाउँमा नेतृत्व। जस्तो उहाँले आफै गएर चाहिँ तपाईँको फोटो टिप्नुभयो नि, एउटा मेयर अगाडि गएर फोटो टिपिरहेको छ भने अरू पछि लाग्नु सजिलो भयो नि त होइन। अब तपाईँको वस्तु खेदाउनु पछिबाट, मान्छे खेद्नु अगाडिबाट भन्छ नि त होइन। त्यो त्यो त एउटा ल्याउनु भयो नि त नयाँ कुरा व्यवहारमा।
ठिक छ। तब उहाँले तपाईँले भनेको जस्तै नेता भनेको चाहिँ मान्छे दायाँ बायाँ राख्ने, गाडी चढ्ने नेता भन्नु, त्यो नेपालमा नेतै छैन, लेता छ, लेता। काङ्ग्रेसको पाला आयो यता लेता, माओवादीको पाला आयो यता लेता, कमिसन कति आउँछ
सबैले त
लेता, मेरो पाला आयो, मेरो सरकार आयो, हाम्रो सरकार आयो, यता ल्याऊ भनेर लेता चाहिँ नेपालमा भयो। त्यो लेतालाई ठिक पार्न चाहिँ नेताको जन्म भयो कि लेता।
होइन। अब तपाईँको अहिले काठमाडौँमा नेता परम्परालाई छोडेर नेता बन्ने हो भने प्रधानमन्त्री आएर श्रमदान सुरुवात गर्यो भने सारा नेपालको जनता आउँदैन, ए प्रधानमन्त्री अगाडि गर्दै गर्दै हुनुहुन्छ भनेर गर्यो भने।
अहिलेको प्रधानमन्त्रीलाई पनि, सुशील कार्कीलाई पनि सिंहदरबारमा तपाईँको यो चाहिँ सबै श्रमले गर्ने भनेर उहाँ पनि 2 घन्टा जति काम गर्छु भनेर त्यहाँ आइदिएको भए त्यो सिंहदरबारले तपाईँको छोपेर राख्नै पर्दैन थियो, बनिसक्थ्यो नि त।
आइदियो भने बनिसक्थ्यो।
हर्क साम्पाङ तपाईँको यो देशमा झुकेर अब तपाईँ अहिले भनौँ न, अब झुकेर भनौँ न, अब भनौँ अब यो प्रधानमन्त्री भइदिएको भए सिंहदरबार त्यस्तो त हुँदैन थियो, सबै बनिसक्थ्यो नि त।
बनिसक्थ्यो।
त्यो त लेता थिएन हर्क साम्पाङ त। हर्क साम्पाङ त तपाईँको के हो भन्दाखेरि श्रमजीवीको अगुवा लिडर थियो नि त, नेता थियो नि, भिजन थियो नि उहाँसँग। त्यसलाई त्यो भिजन भएको मान्छे नेपालमा एउटै मात्रै मान्छे हो, नेपालमा त विकल्प छैन।
त्यो हो हर्क साम्पाङ
हर्क साम्पाङ भन्दा विकल्पै छैन। हर्क साम्पाङ जस्तो मान्छे एउटा तपाईँको अहिले शिक्षा मन्त्री हो होइन। त्यो थन्किएका कबाडमा गएको तपाईँको बिग्रिएका कारखानालाई सुधार्ने भनेको एउटा शिक्षा मन्त्री मात्रै हो। महावीर नाम पनि गजबको छ, महाबु हो वीर पनि हो, महावीर होइन।
महावीर।
त्यस कारणले महावीर र हर्क साम्पाङ भन्दा यो देशलाई विकासको मूलधारमा लैजानको लागि हामी आफू स्वयं काम गर्नुपर्छ भनेर नेपालमा यी दुईजना भन्दा अर्को मान्छे नै होइन कि, नेतै होइन कि। अरू त लेता भन्यो मैले, लेता कि हाम्रो पाला आयो यता लेता। अब तपाईँले देखेन हिजो अस्ति तपाईँको त्यो एमालेको चाहिँ तपाईँको चाहिँ फङ्सनमा मालपोतको हाकिमलाई तपाईँको 50,000को रसिद कटाएको भन्छ त होइन।
रसिद कटा।
यहाँ त नेता हो नि त, कहाँ नेता छ यहाँ?
ओके, पक्कै पनि सर यहाँले समय दिनुभयो, लामो संवाद गरियो। समय र संवादको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी जोडिनेछौँ कुनै समयमा। अन्त्यमा केही छ सर भन्नु?
ठिकै छ। अब हजुरहरूले अब आउनुभयो, अब जसरी मैले बोलेको छ, बोलेको कुरामा अब सत्य र विसत्य कसरी के हो भनेर आफूले सुनेर विश्लेषण गर्नु होला।
हस्, thank you sir.